누려왔던 모든 것들이, 내가 지나왔던 모든 시간을, 내가 걸어왔던 모든 시간이 당연한 것 아니라 은혜였소. 아침 해가 뜨고 저녁의 노을, 봄의 꽃향기와 가을의.
So hey guys, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म अलिक सन्चै आरामै छु। अनि आज चाहिँ म बिहान बिहान भ्लग स्टार्ट गर्दैछु। अनि अहिले टाइम कति भयो भन्दा 2:30 हुन लागिसकेको छ, भइसकेको पनि छ है। अनि अघि नै 1:30 बजेतिर उठेको। अनि आधी साथीहरू चाहिँ काठमाडौँको लागि गइसकेको छ। अनि म चाहिँ यहीँ बाँकी छु। म चाहिँ अहिले 4 बजेको गाडीमा जाँदैछु काठमाडौँ। अनि खास चाहिँ आजको भ्लग चाहिँ के हो भन्दा चाहिँ म केही महिनाको लागि चाहिँ चितवन छोडेर जाँदैछु। अनि फेरि आउन सक्छु है, म चितवन फेरि आउँछु। त्यही भएर अनि आज चाहिँ म काठमाडौँ जानु गरेको। त्यही भिडियो अलिअलि खिच्छु होला, सायद गाडीभित्र खासै खिच्दिनँ, अलिअलि बाहिरको सिनेमेटिक भिडियोहरू यताउति खिच्छु, त्यति नै हो। अनि त्यसपछि अरूहरूको झोलाहरू चाहिँ यहाँ छ सबै, अनि अरू झोला त्यहाँ छ, अनि मेरो चाहिँ यहाँ छ। यहाँ मैले यो प्याक गर्न लागेको छु। अनि त्यही हो, अहिले हामी 4 बजीतिर खानासाना खाएर सबै रेडी भएर जानको लागि रेडी गर्नुपर्छ। अनि गाडी पनि त्यहाँ रेडी भएर हिजो धोएर सुमन भाइलाई धोएर रेडी गर्न लागिसकेको छु। त्यसो गाडी चाहिँ उयो देख्न सक्नुहुन्छ गाडी। अनि त्यही नै हो, लास्टै गर्मी भइरहेको। माथिको फ्यान चाहिँ धेरै स्पिडमा चल्छ, अनि त्यही भएर यो फ्यान एउटा यो फ्यान चाहिँ राखेर यहाँ रेडी गर्दै थिएँ। त्यही हो। अनि अब झोलासोला सुर्केसहरू प्याक गरेको सब देखाउँछु। अनि अर्को मेरो झोला चाहिँ यहाँ छ, ल्यापटप राख्ने, ल्यापटप लिएर जाने ब्याग चाहिँ त्यही हो। मेरो भिडियो एडिट गर्नु पऱ्यो उता गएर नि। यो भिडियोमा चाहिँ म कहाँ जान लागेको चाहिँ भन्दिनँ, सिर्फ काठमाडौँसम्म जान लागेको मात्रै, चितवन छोड्दैछु, त्यही नै हो। चितवनदेखि सिधा काठमाडौँ, काठमाडौँदेखि अनि कतै जान्छु म, त्यही हो। सबै युट्युबरहरूको, युट्युब गर्नेहरूको सबैको आफ्नो एउटा ड्रिम हुन्छ, आफ्नो इच्छा हुन्छ नि त, बाहिर देश गएर भिडियो सिडियो बनाउँछु, भ्युज बढाउँछु, सब्सक्राइबरहरू बाहिरको बढाउँछु भन्ने हाम्रो पनि एक दिन पुरा भयो फाइनल्ली गाइजहरू है। अनि साँच्चै नै चाहिँ हामी पनि जान पाउने भयो, जान पर्ने भयो। अनि धेरै भागदौड गऱ्यो, काठमाडौँ जाने आउने यताउति गरेँ, त्यही भएर अनि एक्जाम पनि थियो 12को, खासै त्यस्तो राम्रो भिडियोहरू केही गरेन, गराएन पनि, गराउन पनि मिलेन, बाटोघाटो त्यस्तै थियो, जामसाम यताउति। त्यहाँदेखि धेरै कुरा नगरौँ भने फेरि भिडियो धेरै लामो हुन्छ। ल अहिले प्याक गर्छु झोलासोला, अहिले त्यही बेला देखाउँछु। ल अहिले चाहिँ हामी खाजासाजा खाएर, खानाहरू खाएर अनि सबै रेडी भइसकेका छौँ। अहिले सामानहरू चाहिँ यहाँ लोड गर्दैछ रेशम भाइले। रेशम भाइलाई चाहिँ बोलाएको एक्लैले अलिकति गाह्रो परेर, अनि गाडी पनि कोल स्टार्ट गरेर भ्याइसकेका छौँ। अनि त्यही हो, अब चाहिँ हामी हिँड्न लागेको। रेशम भाइ ल दाइ जाँदैछ, धेरै पिर नगरेछ है। है चाहिँ हामी बजार आइपुगेर यहाँ गाडीमा सामानहरू लोड गरिसकेका छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ गाडी चाहिँ हामी यो गाडीमा जाने हो। अर्को गाडी चाहिँ त्यहाँ राखेको छु एक महिना जतिको लागि, अनि त्यही दाइकोमा राखेको सेफ हुन्छ भनेर, त्यही नै हो। ल अब हामी सिधा काठमाडौँ पुगेपछि भेट्छु। ल अब बिच बिचमा आधी आधी देखाउँछु सिनेमेटिक भिडियोहरू। ल त्यही हो, बाई बाई। अहिले चाहिँ हामी ब्लु हेभेन आइपुगेको छौँ भने नारायणघाटदेखि ब्लु हेभेनसम्म यहाँमा 2 घन्टामा आइपुग्यो। अनि यो हाम्रो गाडी देख्न सक्नुहुन्छ, त्यही हो। अनि ब्रेक गऱ्यो, टोइलेट सोइलेट गऱ्यो, अनि अहिले कफी खाँदैछ।
त्यसपछि एकछिनमा हिँड्छौँ होला। अब सिधै काठमाडौँ पुगेपछि देखाउँछु म। लास्टै थाकेर गाडी यताउति यताउति। त्यहाँ हामी रुम आइसकेको छौँ सबजना। अनि हाम्रो तल चाहिँ गाडी देख्न सक्नुहुन्छ। अनि गाडीको सामानहरू सब झारिसकेको छौँ। बिहान मैले रेशम भाइले हालेको, अनि यहाँ अहिले झार्ने चाहिँ भाइहरू साथीहरू सबै हुनुहुन्थ्यो। अनि सजिलो भयो। रुम चाहिँ यस्तो छ, हाम्रो होस्टेलदेखि हुर्किएको केटाहरूको रुम। ट्याक्क लगाएर त्यति नै खासै लामो भिडियो नै बनाउनु पाएन, त्यस्तै 30 कति कतिको हुन्छ होला भिडियो। अनि अहिले प्रताप आएपछि भेट्छु म प्रताप भाइसित, सिधा भ्लग गर्दा बाहुन भाइसित मिटिङ हुन्छ भनेको छ। अनि हामी चितवनदेखि आउनेहरू र काठमाडौँदेखि बसेकोहरू दुई तिनजनासित हामी, म चाहिँ अहिले खास भिडियोमा भन्दिनँ, उतै गएपछि मात्रै खुलाउँछु कहाँ जाने हो के गर्ने हो भनेर। हामीहरू चाहिँ त्यति बेला थाहा पाउनुहुन्छ है त। यहाँ चाहिँ राजेश दाई र विनोदले खाजा बनाउँदै यहाँको पूर्ण आन्टी र मार्था आन्टीहरूले।
पूर्ण आन्टी नआउनु बिहान के दाइले मैले तरकारी बनाएको थिएँ, पूर्ण आन्टीले यस्तो मिठो बनाउँछ नि सालमा यस्तै।
यहाँको पूर्ण आन्टी तँलाई मैले
अनि यहाँ चाहिँ राणाले पाउरोटी बनाउँदै, यहाँको राकेश दाई महेन्द्र उयो खतरा न मुना आन्टी जस्तै गरिदिन्छ नि।
ब्रेड तताउँदै त्यस्तो त्यस्तो अन्डीको नाम नभन न यार भाइ, मुना आन्टी रे के।
अनि यहाँ नवराज भाइ जगतपुरमा जिम गर्ने केटाहरू यहाँ आएर यस्तो
यहाँ आएर पकाउनु पर्यो।
प्रताप भ्लगलाई भेट्यो काठमाडौँ आएर।
भेटेँ गाइस, मेरो नि आज भ्लग एउटा रहेछ मार्बल डाँडाको।
ल प्रताप भ्लग ल सपोर्ट गर्नु पऱ्यो कि थापा भ्लग्सलाई है। खेलको ग्राउन्डमा चाहिँ प्रतापको बिहानको के अरे कन्सर्ट हुँदै, ए करण बिहानको कन्सर्ट हुँदै त्यही भएर। अनि यता अर्को रेडी भइसक्यो जानलाई। अनि हाम्रो ड्रमर भाइ चाहिँ उतै हो। यो म जाने हो भाइ, तर म जाने।
म र दाइ जाने, सकिन जाने हो।
ल ल
2 3।
धन्यवाद।
उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र।
नाये अनि नाये। भोलि पनि टाइम छ होइन? भोलि कति बजी हुन्छ अब त?
3:30।
अनि
10 बजे दाइ।
बिहान 10 बजे हिँडेर इमिग्रेसन
गरेर फेरि फर्किने हो। इमिग्रेसन आएर खाजा खाएर यहाँबाट निस्किने चाहिँ 3:30।
हजुर।
12 बास्केटमा।
टाइम छ नि।
गाई जब चाहिँ हामी खाना लागेको छौँ गाई।
ल
म चाहिँ तरकारी।
यहाँको लुका दाइ चाहिँ मासु बाँड्ने यता, अनि अरू अरू यता हुनुहुन्छ हाम्रो भाइ साथी दाइहरू। अनि टक्क अनि यता चाहिँ चितवनदेखि आउनुभएकोहरू भात खाता बस्नुभएको छ।
चित्र हो के
अनि यता हामी ल आन त अनि बस।
अनि आजको हाम्रो तरकारी चाहिँ एकदम कोरियन स्टाइलमा मैले चलाएको मात्र हो, दाइले पकाउनु भएको मिठो छ, धेरै खानु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
यहाँ बसेर टेबलमा खाएकोहरू चाहिँ अहिले पछि भोलिको दिनदेखि बेलुकादेखि उतै खान्छ। उता बसेकोहरू चाहिँ यहीँ नै बसेर खाइराखेको हुन्छ। यो अनुहार देख्न सक्नुहुन्छ, आजै लास्टै हो यो घरमा। अर्को भतुवा
भातको काल।
त्यही हो। अनि हाम्रो यताको हन्तेकाल उतै प्रताप भाइ ओइ
त्यस्तो च्यानललाई नि प्रमोट गर्दैन, प्रमोट।
प्रतापले चाहिँ मासु खाइरहेको छ।
गरिदिएको त्यो त्यसले चाहिँ उल्टै मलाई सपोर्ट गर्नु पर्ने, मेरोभन्दा धेरै थियो। खाएर भ्याइस भात कस्तो थियो?
यस्तो दामी छिन्छ भाइ।
धेरै नै झ्याप हुन्छ कि कस्तो थियो विनोद?
पागल हुन्छ।
राम्रोसँग भन्न फेरि यसले त हेर्न पाउल विनोदलाई कस्तो छ भनेको बबाल रे के नचपाइकन भन्नु।
कतिचोटि हुने होला।
दाइ यसले यस्तो रे भात कस्तो भयो भनेको त बबाल रे के।
बिहान तैँले।
ल अनि भिडियो चाहिँ आजलाई यति नै है। अनि त्यसपछि दाइहरू चाहिँ आइपिएल हेर्दै हुनुहुन्छ क्रिकेटको आज अन्तिम म्याच। अनि यहाँ विष्णु भतुवा दाइ नै आउनुभयो।
विष्णु हो त्यो अरे।
अनि यो दाइलाई त नचिन्ने कोही छैन होला होइन, राज सरको गाउँ जाँदाको दाइ हो। अनि अर्को राजेश दाइ नयाँ दाइ हुनुहुन्छ, अरू सबै त।
नयाँ कमलागढ जन्म होइन।
अनि पर्दा यहाँ छ, अनि हाम्रो डेभिड दाइ सेम दाइहरू। अब म भोलिको भिडियोमा भेट्छु। अनि आज चाहिँ लास्टै थाकेको छु, अनि यति नै भन्दै म आज भिडियो चाहिँ गर्न चाहन्छु। ल बाई। अब।